वचनको शीर्षक छ कि रुपियाँ पैसाको मोहचाहीँ खराबीको जड अथवा जरा हो किन? हेर्नुहोस् है, बाइबलले हामीलाई किन होला रुपियाँ पैसाको मोहचाहीँ हैन खराबीको जड हो अथवा जरा हो भनेर किन भनेको होला भन्ने कुरा आज हामी बाइबलबाट हेर्नेछौँ। कतिपय मण्डलीहरूमा यस्तो सोच राख्नुहुन्छ कि धेरै धनी हुनु, धेरै पैसा कमाउनु भनेको खराब हो, हामीलाई पापमा धकेल्दछ हैन, हामी पापमा फस्छौँ अनि हामी स्वर्ग जानदेखि हामी वञ्चित हुन्छौँ भनिकन सोच्नुहुन्छ। किनभने त्यो सोच आउनु पनि राम्रो हो, किनभने जति जति मानिसलाई त्यो धनको मोह हुन्छ नि, पैसा कमाउने लत हुन्छ नि, त्यति त्यति लोभ आउँछ अरे के। अनि हामी समाजमा यसरी हेर्दै गर्दाखेरि नि जब तपाईँले एकजना व्यक्तिलाई हेर्नुहुन्छ त्यो पहिला केही धनी हुँदैन र जब त्यसमा अलिअलि धन आउन थाल्छ नि उसलाई चाहिँ धेरै लोभ भएको हामी देखिराखेका हुन्छौँ। त्यो चाहिँ पैसाको मोह हो है। त्यसैले हामी अब त्यो पैसा रुपियाँ पैसाको मोह भनेको त खराबी पो रहेछ, खराबीको जरा पो रहेछ, किन रहेछ त भन्ने कुरा आज तपाईँ र मैले बाइबलबाट हेर्नेछौँ। हेर्नुहोस्, पैसा कमाउनु नराम्रो होइन, पैसा कमाउनु राम्रो हो। यदि तपाईँ त्यो पैसा कमाउँदा तपाईँ त्यो धनको पछि लाग्नुहुन्छ, त्यो पैसालाई मूर्ति बनाउनुहुन्छ, त्यो पैसालाई तपाईँले सबै थोक हो भनेर पछि कुद्नुहुन्छ भने नि एक दिन तपाईँ अवश्य नष्ट हुनुहुन्छ, तपाईँ नाश हुनुहुनेछ, तपाईँको अस्तित्व मेटिनेछ के। हेर्नुहोस्, त्यसैले हामी पैसा कमाउनु पर्छ, तर पैसाको पछि हामी होइन, हाम्रो पछि चाहिँ पैसा लाग्नुपर्ने हुन्छ। आमेन। अनि हामी पैसा कमाउँदा बित्तिकै हामी यहाँ के भन्छ भने हामीलाई सिकाउँदै गर्दाखेरि तालिममा भन्नुभएको थियो, मलाई एकदमै राम्रो लाग्यो, पैसा कमाउनु ठुलो कुरो होइन अरे, तर बचत गर्न जान्नु ठुलो कुरा हो रे क्या। आज तपाईँले दिनमा 500 रुपियाँ कमाइ गर्नुहुन्छ भने नि त्यो दिनमा 500 कमाइ गरेकोबाट बचत गर्नु ठुलो कुरा। 500 कमाउनु तपाईँको ठुलो कुरा होइन कि तपाईँले दिनमा 500 कमाएकोलाई कति बचत गर्न सक्नुहुन्छ त्यो ठुलो कुरा हो। आज धेरै मानिसहरूले पैसा कमाएको छ, धन सम्पत्ति जोडेको छ, तर एउटै कुरा उनीहरूले बचत गर्न नजानेको हुनाले उनीहरूले जतिसुकै धन कमाए पनि नि उनीहरू केमा आउनु परेको छ? जिरोमा आउनु परेको छ। किन भन्दा उनीहरूलाई हामी आज खाउँ होइन, कतिको भन्छ अरे क्या, खाइसार लाइसार मरेपछि लम्पसार भन्ने बानी हुन्छ हामी नेपालीको का। अनि त्यसपछि उडाउने सबै जति छ उडाउने, खाएको छ उडाएको छ पुरा। अनि यहाँ बाइबलले भन्छ फेरि खानु र पिउनु तेरो राज्य होइन अरे कि। परमेश्वरको वचन भनेको भोजन खानु मात्रै होइन अरे कि, हामीले त्यो ज्ञान बुद्धि समय शक्तिहरू पनि हामीले लिनुपर्ने हुन्छ। आज तपाईँले बचत गर्दै सिक्नुभयो भने आज जति कमाइ हुन्छ त्यो कमाइबाट तपाईँले परमेश्वरलाई आदर गर्नुहुन्छ, दशांश दिनुहुन्छ, त्यसबाट खर्च कताउनुहुन्छ, अनि त्यसपछि बचत गर्नुहुन्छ भने त्यो एकदमै आशिषको कुरा हो। एकैचोटि धेरै नहोला, तर हामी के गर्छौँ, आस्ते आस्ते बिस्तारै बचत गर्दै गयो भने भोलि चाहिँ त्यसले के गर्छ, हामीलाई हाम्रो सहायता मिल्छ हामीलाई जब ठुलो समस्या हाम्रो जीवनमा आउँछ है। अनि हेर्नुहोस्, आज धेरै मानिसहरू नि यो कुरा बुझेको छैन, अनि उनीहरूले चाहिँ धनलाई मूर्ति बनाएको छ। हामीले भन्छौँ नि, मैले त विश्वास गर्न लागेदेखि त हजुर मूर्ति पूजा गर्न छोडिदिएँ, म त त्यो मूर्तिलाई छोडिदिएको नि त, बिर्सिसकेँ भन्नुहुन्छ। तपाईँले एउटा कुरा नि त्यो ढुङ्गाको मूर्तिलाई छोड्नुभयो, तर तपाईँभित्र भएको यो लोभको मूर्तिलाई, त्यो धनको मोहको मूर्तिलाई तपाईँले अझै त्याग्नु भएको छैन। हेर्नुहोस् है, तपाईँले के गर्न सक्नु भएको छैन, त्यो तपाईँभित्रको मूर्तिलाई फाल्न सक्नु भएको छैन। ढुङ्गालाई गएर ढोग्नुमा कुनै त्यो छैन के, आपत्ति छैन, त्यहाँ केही पनि छैन। तर तपाईँले आज यो मूर्तिलाई फाल्नु भएको छैन भने अझै पनि तपाईँले यो भित्र ईर्ष्या, डाहा, लोभ, अहङ्कार, घमण्ड तपाईँले राखिराख्नु भएको छ भने त्यो मूर्ति हो। हेर्नुहोस्, आज हामीले त्यो मूर्तिलाई फाल्न सकेनौँ भने नि तपाईँ कुनै अवस्था पनि आशिषित हुन सक्नुहुन्न। हेर्नु है, जबसम्म हामीले के पाउने सबैभन्दा ठुलो भनेको हामीले आशिष भनेको नि आनन्दित अनि आनन्दित शान्तिको हृदय हो के। परिवारमा शान्ति होस्, आनन्द होस्, त्यो आशिष हो। आज धेरै मानिसहरूलाई धन सम्पत्ति थुप्रो छ, तर उनीहरूको घरमा नि शान्ति छैन, आनन्द छैन। उनीहरू शान्ति र आनन्द खोज्नलाई भौतारिराखेका छन्। धेरैजनाका छोरा छोरीहरू अहिले धनको पछि कुदिराखे, कुद्दै गर्दाखेरि उनीहरूको दरबार जस्तो घर सुनसान मसान घाँस जस्तो भइराखेको छ। किन थाहा छ? त्यो धनलाई मूर्ति बनाएको कारणले। आज औषधि, आज तातो पानी दिने व्यक्ति पनि बाबु आमाले पाउन सक्नु भएको छैन।
मर्दै गर्दाखेरि लास उठाउने व्यक्तिहरूको कमी भएको किन थाहा छ नि? आज हामी त्यसैको पछि दौडेको कारणले गर्दा हो है। अस्ति पहाडीको गाउँमा मर्नु भएको थियो, मृत्यु भएको थियो एकजना मान्छेको। अनि एकजनाले फेसबुकमा लेख्नु भएको थियो कि मान्छे मरे अफसोसको कुरा, तर त्यो मान्छे लाने, त्यो मलामी लाने व्यक्तिहरूको पनि मैले कमी देखेँ भन्नुभएको थियो। हेर्नुहोस् है, आज तपाईँ र म मर्दै गर्दा पनि यो लास, म मरेको लास कसले उठाउँछ होला भन्ने व्यक्ति नि चाहिएको छ। आज यो हुनुमा तपाईँ र मेरै गल्ती हो, कमजोरी हो। आज तपाईँ र मैले आफ्ना छोराछोरीहरूलाई एउटै दिमागमा राखिदिएका छौँ, धन कमाउनुपर्छ, कमाउनुपर्छ मात्रै हालिदेऊ, तर त्यो धनलाई हामी कसरी प्रयोग गर्ने भन्ने कुरा हामीले सिकाएनौँ। त्यसै कारणले गर्दा आज गाउँ रित्तो भएको छ, घर रित्तो भएको छ, म एक्लो भएको छु। आज मेरो छोरा साथमा छैन, मेरो छोरी साथमा छैन, होइन? म बिरामी हुँदै गर्दा हस्पिटल पुर्याउने मान्छे पनि छैनन् साथमा। पैसाले के गर्यो, सक्यो र, होइन? आज पुरै गाउँ बस्ती रित्तो हुँदैछ। हेर्नुहोस्, यो आशिषित होइन, परमेश्वरले दिएको आशिष होइन यो। त्यसैले हेर्नु, आज हामी बाइबल अनुसार जाने भने नि बाइबलमा नि 2300 भन्दा बढीचोटि नि यो बाइबलको पदमा यो पैसाको बारेमा लेखिएको छ। पैसाले हामीले राम्रोसँग सदुपयोग गर्यौँ भने आशिष हुन्छ, र यदि हामी पैसाको पछि कुद्यौँ भने चाहिँ नष्ट हुन्छ भन्ने कुरा बाइबलबाट हामी हेर्नेछौँ। आज हामी प्रेरित 5:1 म हेर्नेछु, सरर हामी पढ्नेछौँ है त, कसरी नष्ट हुने रहेछ भन्ने कुरा उदाहरणमा। यहाँ हननिया र सफिरा भन्ने व्यक्तिहरू छन्, उनीहरूको जीवन कहानी हेरेर पैसालाई हामीले मूर्ति बनायौँ भने, लोभ गर्यौँ भने, पैसाको पछाडि दौड्यौँ भने हाम्रो जीवन कस्तो हुँदो रहेछ भन्ने कुरा है। किन खराबीको जड हो भनेर किन बाइबलले भनेको छ भन्दा नि, यो हननिया र सफिराको जीवनलाई हेर्दै गर्दाखेरि खराबीको जड हो भनेको छ। त्यसैले परमेश्वरको निम्ति सबै कुरा दिनु भनेको छ कि यो मेरो शरीर पनि मेरो होइन क्या। तपाईँले आज घमण्ड गर्नुहुन्छ, मेरो भन्नुहुन्छ भने तपाईँ कहिल्यै पनि परमेश्वरको उपस्थितिमा आउन सक्नुहुन्न, तपाईँले आफ्नो जीवनको महत्त्वलाई बुझ्न सक्नुहुन्न। सबैले निकाल्यो भने आमेन भन्ने छौँ, हामी साथसाथै पढ्नेछौँ है त। प्रेरित 5:1 म सरर पढ्नेछु। यहाँ हामी पढ्दै गर्दाखेरि हामी थाहा पाउन सक्छौँ। तर हननिया नाउँका कोही एकजना र तिनकी पत्नी सफिराले एक टुक्रा जमिन बेचे। बुझ्नुहोस् है, के गरे त हननिया र सफिरा भनेको श्रीमान श्रीमतीले उनीहरूको जमिन मध्येको एक टुक्रा जमिन बेचे र त्यसको मोलबाट तिनकी पत्नीकै जानकारीमा केही हिस्सा आफूसँग राखे र केही हिस्सा ल्याएर प्रेरितहरूको चरणमा राखिदिए। प्रेरितहरूको चरणमा भनेको पास्टरको अगाडि, मण्डलीको अगाडि लिएर राखिदिए। हेर्नुहोस् है के भनेको छ, उनीहरूले एक टुक्रा जमिन बेचे, त्यो जमिन बेचेको मध्ये त्यो मोलबाट उनीहरू केही हिस्सा उनको श्रीमतीको जानकारीमा भनेको श्रीमतीको भनाइअनुसार, हेर्नुहोस् है यहाँ जहिले पनि बाइबलले हामीलाई महिलाहरूलाई चाहिँ तल्लो तल्लो पारेको छ। यहाँ के भनेको छ, उसको एक सफिराले एक टुक्रा जमिन बेचेर त्यसको मोलबाट तिनकी पत्नीकै जानकारीमा, पत्नीको कुरा सुन्दाखेरि पत्नीले श्रीमानलाई भन्यो कि हामीले यो सबै पैसा होइन कि केही हिस्सा आफूसँग राखौँ, आधा आफूसँग राखौँ र आधा चाहिँ हामी मण्डलीमा लगाउँ, प्रेरितको अगाडि लगेर दिउँ भनेर उनी राखिदिए रे। अनि हेर्नुहोस् है 3 भनेको छ एकदम इम्पोर्टेन्ट। तर पत्रुसले भने, ए हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? परमेश्वरलाई थाहा हुन्छ तपाईँको घरमा कति आम्दानी हुन्छ, के हुन्छ भन्ने कुरा पवित्र आत्मालाई थाहा हुन्छ र यहाँ जाँच पनि गर्नुहुन्छ। के थियो त, उनीहरूले एक टुक्रा जमिन बेचेको थिए, त्यो जमिनको पैसा कति आएको थियो नि, त्यो सबै परमेश्वरलाई थाहा थियो। त्यो जमिन बिक्री गराउनमा पनि परमेश्वरको हातै थियो होला होइन। त्यही भएर हेर्नुहोस्, अनि जब उनीहरूले के गरे, आधा पैसा आफूसँग राखे, आधा पैसा जब मण्डलीमा लगे, अनि पत्रुसले भने, ए हननिया, तिमीलाई यो शैतानले कसरी छल गर्न भन्यो होइन, यो त हाम्रो त केही पनि होइन भन्छौ नि। त्यो प्रेरितको समयमा सुन्नुहोस्, तपाईँले भन्नुहुन्छ नि नयाँ करारमा दशांश दे भनेर कहाँ भनेको छ भन्दा नि दशांश होइन, नयाँ करारमा 100 अंश नै माग्नु भएको छ। 100 अंश नै परमेश्वरले के त प्रेरितहरूले दिन्थे। त्यही भएर यहाँ येशू प्रभुले दशांशको कुरा गर्नुभएको छैन। पुरानो करारमा दशांशको कुरा धेरैचोटि गर्नुभएको छ। त्यो दशांश चाहिँ अब्राहमबाट सुरु भएको छ। अनि नयाँ करारमा चाहिँ कतिजनाले भन्नुहुन्छ दशांशलाई विरोध गर्नुहुन्छ। परमेश्वरलाई परमेश्वर खाना पाउनु भएन, भोकाउनु भयो भनेर दिने होइन, हामीले आदर गरेर। आज तपाईँलाई परमेश्वरले स्वस्थ राख्नु भएको छ, धन कमाउने योग्यको बनाउनु भएको छ र तपाईँले 1 लाख कमाउँदै गर्दा 10,000 परमेश्वरको राज्यमा दिनु भनेको ठुलो कुरा होइन क्या प्रियहरू। 90,000 त तपाईँसँग रहन्छ र पनि हामीलाई के हुन्छ, लोभ आउँछ। जब लोभ आउँछ नि, यो हननिया र सफिराको के भयो हामी हेर्न सक्छौँ। परमेश्वरले चाहिँ चिन्नुहुन्छ, जान्नुहुन्छ उनीहरू के थिए त। उनीहरूले मण्डलीलाई थाहा हुँदैन, हामीले यति थोरैमा बेचेको भनौला श्रीमान, अनि यो आधा पैसा चाहिँ आधा पैसा मात्रै मण्डलीमा लगेर दिउँ, यतिमा उनीहरूले बुझ्दैनन्, जान्दैनन् हाम्रो जमिन यतिमा। तर के थियो, पवित्र आत्माले चाहिँ पत्रुसलाई देखाइसक्नु भएको थियो हननिया र सफिराले चाहिँ यस्तो घात गरेको छ भन्ने कुरा। अनि जब उनले यो भने नि होइन, कसरी झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने शैतानले कसरी तिम्रो मनमा भरिदियो भनेर क्वेसन गर्नुभयो पत्रुसले। अनि 4मा त्यो बिक्री नभइन्जेल के त्यो तिम्रो आफ्नो थिएन र? के थिएन र? बिक्री नहुन्जेल त्यो हननिया र सफिराको थियो र पनि किन तिमीमा यस्तो लोभ आयो भनेको। हेर्नुहोस् है, जद भनेको रुपियाँ पैसाको जद हामीले के भन्यो भने त किन खराबीको जद भनेको त्यसलाई मूर्ति बनाएको कारणले होइन, आफ्नै थिएन र त्यो बिक्री भएपछि पनि त्यो तिम्रै अधिकारमा थिएन र यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो? तिमीले मानिसहरूलाई त होइन तर परमेश्वरलाई नै धातेका छौ। आमेन। हेर्नुहोस्, आज तपाईँले गुप्तमा धात्छु भन्नुभयो होला कि हामीले कतिचोटि भाकल गर्छौँ। मैले एकजना दाईलाई अस्ति भनिदिइहालेँ, हाम्रो बुर्तिङको दाईहरू यहाँ आउने भन्नुभएको थियो, अनि उहाँले फेरि नि आयो भने आउनु पर्ला, माछा पालन हेर्नु पर्ला भने त हेर्नुहोस् दाई, भाकल नगर्नुहोस्, भाकल गरे पुरा गर्नुहोस्। किन बाइबलमा स्पष्ट लेखेको छ, भाकल नगर, भाकल गरेपछि पुरा गर के। त्यही भएर बोल्नदेखि पनि हामी होसियार हुन्छौँ। मलाई कति ठाउँमा आउनुहोस् त मण्डलीमा भनिदिनुहुन्छ, म चाहिँ हेरौँला, परमेश्वरको योजना भयो भने होइन, परमेश्वरको इच्छा भयो भने आउला भन्छु क्या मैले, किन त्यो मैले भाकल गर्नुहुन्न भन्ने छ है। त्यही भएर हेर्नुहोस्, यदि तपाईँहरूले पनि यो भाकल गर्नुभएको छ भने नि पुरा गर्नुहोस्। किनभने परमेश्वरमा जब भाकल हुन्छ नि, संसारमा तपाईँले भाकल गर्नुहुन्थ्यो त भाकल गरेको कुरा चाहिँ आशा राख्थ्यो। अनि अहिले यो वर्ष मैले एउटा भाले दिन्छु, एउटा बोका दिन्छु भनेर तपाईँले भाकल गर्नुभयो भने यो वर्ष दिनु भएन भने अर्को वर्ष दुईटा बोका दिनु पर्थ्यो कि पर्दैन थियो? त्यसरी नै तपाईँले जिउँदो परमेश्वरमा भाकल गर्नुभएको छ भने नि त्यो पुरा गर्नुपर्छ। आज तपाईँले त्यो पुरा गर्नु भएन भने नि तपाईँ आफ्नै नष्ट हुने हो। किन तपाईँले जानु होला, व्यवस्थामा गएर पढ्नु होला। किन भन्दा त्यहाँ भनेको छ कि त्यो सो इच्छाले तिमीहरूले आफ्नै मुखले भाकल गरेका हौ भनेको छ के। त्यही भएर हेर्नुहोस्, आज के गरेको छ, तिमीले त परमेश्वरलाई नै धातेका छौ। आज हामी कतिपय अवस्थामा हामी कमाइ गरेका हुन्छौँ, हामी त आफ्नो खुबीले, आफ्नो क्षमताले, बलले भन्छौँ कि हामी घमण्ड गर्छौँ। तर त्यो घमण्ड एकचोटि विचार गर्नुहोस् त, यदि परमेश्वरले तपाईँलाई स्वस्थ बनाउनु हुन्थेन भने, तपाईँलाई त्यो जागिर खाने योग्यको बनाउनु हुन्थेन भने तपाईँले के कमाउन सक्नुहुन्थ्यो? सक्नुहुन्थेन। त्यही भएर हामी जहिले पनि परमेश्वरलाई आदर गर्नुपर्छ। परमेश्वरबाट आज मैले दशांश हालेँ भने भोलि मलाई 100 अंश पाउँछु भन्ने आशाले हाल्नुभयो भने पाउनुहुन्न। तपाईँले आदर गर्नु पर्यो। आज मैले दशांश भेटी हाल्दैछु भने नि त्यो भनेको मैले मेरो परमेश्वरलाई आदर गरेको। हेर्नुहोस्, यो भेटीद्वारा नि तपाईँ र मेरो नै उन्नति हुन्छ क्या है, उन्नति हुन्छ। बुझ्नुभयो? आज नयाँ करारमा दशांशको बारेमा किन लेखेको रहेनछ भन्दा नि यहाँ पढ्नुहोस् त, प्रेरितमा उनीहरूले जति पनि बिक्री गर्थे, जति पनि उनीहरूले धनहरू कमाउँथे, सबै ल्याएर ड्याङ्गै ल्याएर प्रेरितको चरणमा राखिदिन्थे भनेको नि मण्डलीको अगाडि राख्थे। अनि मण्डलीले जो अभावमा छ, जो भाइ अलिक कमजोर पर्ना छ, त्यो भाइलाई सहायता गर्थे, त्यसको ऋणहरू तिरिदिने, अलि माथि उकासिने काम गर्थे। आज हामी मण्डलीमा यस्तो छौँ कि कोही धनी छौँ, कोही चेपिएका छौँ, कसैले एक छाक खाना पनि हामीलाई धौधौ भएको छ, कसैले चाहिँ त्यो धेरै खाना हामी जथाभावी फालिरहेका छौँ। हेर्नुहोस्, आज त्यो खाना कताएर नहुने भाइलाई दियौँ भने नि त्यो आशिष हामीले पाउँछौँ। हेर्नुहोस् है, रुपियाँ पैसाको जद भनेको हेर्नु कस्तो छ। के गर्यो हननिया र सफिरालाई त्यो धन देख्दै गर्दा लोभ आइदियो, ओहो बुढा यत्रो पैसा त नदेऊ होइन। आज धेरै मान्छेहरूलाई यही भइराखेको छ। आज दशांश भेटी दिनु पर्दै गर्दाखेरि हात कामिराखेको छ। तर हामी यो नभऊ, दिउँ, परमेश्वरलाई आदर हो, त्यो तपाईँलाई योग्यको बनाउनु भएको। आज तपाईँ योग्यको हुनुहुन्थेन भने आज कति मानिसहरू रोडमा बसिरहेका छन्, खाइराखेका छन्, कति मान्छेहरू ओछ्यानमा छन्। हेर्नुहोस्, एउटाको भिडियो मैले हेर्दै थिएँ, बिचरा होइन, उहाँको चाहिँ यो ढाड चाहिँ पछाडिबाट फ्याक, अब के भयो, अनि राम्रो नाच्थे, राम्रो जिउडाल भएको मान्छे त व्हिलचेयरमा बस्नु परेको छ। आज त्यो व्हिलचेयरमा बस्नु परेको छ। अरूले उठाउने सुताउने गर्नुभएको भए तपाईँले कमाउन सक्नुहुन्थ्यो र। आज परमेश्वरलाई धन्यवादी दिनुहोस्। म त सधैँ यो प्रार्थना गर्छु, प्रभु तपाईँलाई म सधैँ बेस्ट कुराले आदर गर्न सकौँ। अझ मैले तपाईँलाई अझै दिन सकेको छैन प्रभु, दिने योग्यको बनाउनुहोस् भन्छु म सधैँ, हर पल हर समयमा। त्यही भएर जति पनि जमिनहरू देख्नु भएको छ त्यो हाम्रो होइन। भोलि तपाईँ र म, यदि तपाईँ र मेरो हुन्थ्यो भने, यदि मेरो बाउ बाजेको हुन्थ्यो भने बाउ बाजेले लगेर जान्थ्यो क्या त्यो सम्पत्ति। जहाँको तै छ, जस्तो छ त्यस्तै छ। त्यही भएर तपाईँ र मेरो होइन। जबसम्म हामी संसारमा रहन्छौँ त्यतिन्जेलसम्म उपभोग गरेर खानाको लागि मात्रै दिएको र तेरो मेरो भन्ने कुरा छैन है। संसारले नि बुझिसक्यो अहिले होइन। गीतहरू पनि के छ र, धन त केही पनि होइन छ, धन त एउटा माटो जस्तै के हुन्छ, बालुवाको कर जस्तै हुन्छ भनेर गीत त मैले हिजो कहाँ कहाँ सुनिरहेको थिएँ। अहिले आएको गीतहरू हेर्नुहोस् है। अहिले मान्छेहरूले बुझेनन्, साह्रै धनको पछि लागे, लोभी बने, धनले गर्दा आफ्नै दाजुभाइलाई मारे, बाबुआमालाई मारे, छोराछोरीलाई मारे भनेर संसारकोले गीत बनाइदिन थालिसक्यो। तर हामी विश्वासी भएर पनि अब बुझेका छैनौँ। अझै यही हननिया र सफिराको आत्मा बोकेर हिँडेका छौँ। कसले देखेको छ र? अहिलेको दशांश त म दिँदिनँ, अहिलेको भेटी त दिँदिनँ हामी भनिराखेका छौँ। तर कसले देख्नु हुँदैछ? परमेश्वरले, परमेश्वरको आत्माले देखेको छ प्रियहरू। त्यही भएर तपाईँ र म छली नहौँ होइन। मैले एकजनालाई हामी सच्चाइमा हिँड्दादेखि नै यो दशांश त बडा मजाले दिन्छन् झन् उता सच्चाइमा चाहिँ त्यो कुरामा चाहिँ एकदम इमान्दार हुन्छन्। त्यही भएर नि रोगहरू निको भएको लागि उता च्वाट्की च्वाट सन्चो भएको छन् फेरि, किनभने भेटी परमेश्वरलाई दिने आदर गर्ने कुराहरू चाहिँ उनीहरूले सिकेका हुन्छन्। अनि मैले एकजनालाई सल्लाह दिएँ, सिलाउने मान्छेलाई, तिमीले चाहिँ के गर, जति सिलाउँछौ नि एउटा कुर्ता सिलायौ भने त्यसबाट दशांश छुट्याउ परमेश्वरलाई, परमेश्वरले आशिष दिनुहुन्छ भन्दै गर्दा मेरो त भ्याङ्गो ऋण छ, त्यो ऋण तिरेर सक्यो भने बल्ल दशांश छ। कहिले सकिन्छ त्यो ऋण? परमेश्वरको अनुग्रह भएन भने जतिसुकै नाक र मुख जोत्नुहोस् तपाईँले तिर्न सक्नुहुन्न। त्यहाँ चाहिँ परमेश्वरको आशिष हुन पर्यो क्या, कम्तीमा पनि। जब हामी परमेश्वरलाई आदर गर्छौँ नि, प्रेम गर्छौँ नि, अनि बल्ल त्यहाँ आशिष रहने हो। अनि ऋण तिरेर सकियो भनेको के को सकिनु हजुर, झन् बढ्दै बढ्दै गएको छ। त्यसको नबढेर अरू कसैको बढ्छ होइन, त्यसको नबढेर हुन्छ, किनभने त्यसलाई चाहिँ लोभ आयो। अलिकता धन आउँदा चाहिँ आहा यत्रो धन होइन। हामीलाई चाहिँ 5-6 लाख परमेश्वरको राज्यमा दिँदा पनि लोभ नआओस् क्या, त्यो हृदय बल्ल आहा, त्यो हृदयलाई परमेश्वरले मन पराउनुहुन्छ। आज तपाईँ र मैले नपाउला, तर सातौँ पुस्तासम्म आशिषित नि तपाईँ र मेरो परिवारलाई परमेश्वरले बनाउनुहुन्छ। आज भन्नुहोस् कता छ दशांश भन्दाखेरि यो हननिया र सफिराको देखाउनुहोस्, यो प्रेरितको पुस्तकलाई देखाउनुहोस्, किनभने उनीहरूले सबै कुरा बेचेर एक पैसा पनि आफ्नो नराखिकन ल्याउँथे। त्यही भएर यहाँ के भयो, परीक्षामा परे। को परे? हननिया र सफिरा परे। शैतानले बोल्थ्यो यत्रो पैसा नदे, 6 लाखमा बेचेको छ भने 6 लाखमा बेच्यो होला, उदाहरणको लागि 6 लाखमा बेच्यो होला, 6 लाखै पैसा नदे फेरि रेटहरूलाई, यो त तेरो हो, 3 लाख राख, 3 लाख लैजा भनिदियो। अब शैतानले हो त नि, यो त हाम्रो पैसा पो त भन्न थाल्यो। अनि भन्दाखेरि के भयो, लोभमा फस्यो। अब त्यसको कस्तो दुर्दशा भयो हामी हेर्नेछौँ है त। अनि 5मा यो कुरा सुनेर हननिया भुइँमा लदे र तिनले परार त्यागे, यो सुन्नेहरू सबैमाथि ठुलो डर छायो। हेर्नुहोस् त, मर पनि भनेको होइन नि त, तैँले त धातेस् त्यत्रो जमिनको पैसा, तैँले त्यो जमिनको पैसा आधा पैसा लुकाएर आधा पैसा लिस् त मर पनि भनेको थिएन नि। पत्रुसले त के भनेको थिए, तिमीले किन यस्तो झुट बोल्न सक्यौ, पवित्र आत्मालाई किन परमेश्वरलाई नै धाँतेका छौ, किन धाँत्यौ र? तिम्रो यो जमिन पनि तिम्रै थियो, यो बेचिसकेपछि नि सम्पत्ति नि तिम्रै थियो नि, किन धाँत्यौ भनेर जब यो कुरा सुन्यो, त्यो सुन्ने बित्तिकै ऊ के गर्यो, भुइँमा लद्यो र त्यसले के गर्यो, परार त्याग्यो। अब आधा पैसा राखेको त्यसको काम लाग्यो अब त्यो पैसा। त्यही भएर हेर्नुहोस्, आज हामी जति परमेश्वरको राज्यको लागि दिन्छौँ नि त्यति हामी आनन्दले भरिन्छौँ क्या। कसैले भेटी दिम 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 हुन्छ, जबसम्म दिँदैन मनले शान्ति चाहिँ मान्दैन होइन। हामी दिनुपर्छ, के भनेको त्यो र परमेश्वरको राज्यलाई दिनु हो। कसैले खाना नपाएर अभाव भएर बिचरा भनेर दियो भने चाहिँ गर्न योग्य हुँदैन। प्रभु मैले यो आदर गरेर तपाईँलाई नै दिएको छु भन्नु पर्यो।
अनि हेर्नुहोस् त के भयो, जब उसले आधा पैसा लुकाएर आधा पैसा कहाँ लग्यो, प्रेरितहरूको सामु लग्यो, त्यो त ठाउँको ठाउँमै मर्यो। अनि त्यो मरेको देखेर सबैमाथि ठुलो डर छायो। आज यो तपाईँ र मलाई किन लेखेको थाहा छ? आजको मण्डलीमा, आजको समयमा झन् हामी त रुपियाँ पैसामा त पुरा मूर्ति बनाएर यो पैसा त मेरो हो मेरो हो भन्छौँ, तर मेरो भन्छौँ त्यहाँ त हाम्रो फोटो पनि हुँदैन, नाम पनि हुँदैन, हो कि होइन? हो, कसैको नि होइन, त्यो एउटा कागजको पाना हो। यदि सरकारले बिहान गरिदियो भने कतिजनाले पैसा लुकाएको हुन्छ, हजार हजारको बिहान गरिदियो भने त त्यो त भर्खरै के हुन्छ, त्यो पैसा कागजको खोस्टा आगोमा बालिदिनुपर्छ। इन्डियामा धेरै त्यस्तै भएको थियो नि घटना, होइन? कतिले पैसा लुकाएको थियो, तर बिहान गरी एकैचोटि गर्दाखेरि त्यो एउटा के भयो, कागजको टुक्रा भयो, आगोमा बालिदियो। हेर्नुहोस्, त्यही भएर कागजको टुक्रा हो। आज तपाईँ र म धनको पछि नलागौँ। यहाँ के भनेको छ, रुपियाँ पैसाको मोह भनेको चाहिँ खराबीको जड भनेको के रहेछ त? लोभ रहेछ, एउटा लोभ है। हेर्नुहोस्, त्यो लोभलाई फाल्नुहोस्। अनि 6मा तब जवानहरूले उठेर तिनलाई लुगाले बेरेर बाँकी बाहिर बोकी लगेर गाडिदिए। बिचरा आधा पैसा पनि देख्न पाएन, त्यसले त घरमा लुकाएर राखेको, मरिहाल्यो त गएर। हेर्नुहोस् त, पवित्र आत्माको मर पनि भनेको त मार्छु नि भनेको होइन, तर त्यो आफै मर्यो के। हेर्नुहोस्, आज हामी तपाईँ र म यही अवस्थामा नजाउँ, भोलि तपाईँ र मेरो अवस्था यो नहोस्। अनन्तमा जिउनु छ भने परमेश्वरलाई आदर गर्न सिकौँ। अनि 7मा जे भइसकेको थियो सो थाहा नपाई पराए 3 घन्टापछि तिनकी पत्नी पनि भित्र आई। अनि 8मा पत्रुसले त्यसलाई सोधे, मलाई भन, तिमीहरूले जमिन त्यतिमै बेचेकै हौ भन्यो। त्यो श्रीमान मरेको त्यसलाई थाहा छैन, मरेर पनि गाडेको थाहा छैन। 3 घन्टापछि त्यसको श्रीमती सफिरा पनि आयो फेरि, प्रेरितहरू थियौँ। अनि प्रेरितहरू थियौँ आइसकेपछि फेरि पत्रुसले श्रीमतीलाई भने, इमान्दारी बोल्छ कि यसको हृदय त अझै लोभले भरेको छैन कि भनेर फेरि त्यही कुरा दोहोऱ्याए, के तिमीले यतिमै बेचेका हौ त्यो जमिन, यतिमै बिक्री भयो तिम्रो जमिन भनेर सोद्धाखेरि अनि त्यसले भनी, ज्यू त्यतिमै हो। फेरि झुटो बोल्यो। श्रीमान त बोलेको थियो, झुटो बोलेको कारणले मरेको भन्ने त्यसलाई थाहा छैन। अनि फेरि पत्रुसले सोध्छन् होइन, त्यतिमै हो भन्दाखेरि श्रीमतीले के भन्छ, हो त्यतिमै हो भन्छ। अनि 9मा तर पत्रुसले त्यसलाई भने, तिमीहरूले प्रभुको आत्माको परीक्षा गर्न कसरी मिलेर मतो गर्यौ? हेर, तिम्रा पतिलाई गाद्नेहरू धोकामै छन् र तिनीहरूले तिमीलाई बोकेर बाहिर लैजानेछन्। तिम्रो अवस्था पनि यही हुनेछ। तिम्रो श्रीमान झुट बोल्यो र त्यसले तिम्रो श्रीमानलाई भर्खर लगेर गादेर आएर ऊ ढोकामै उभिएका छन्, अब तिमीलाई पनि बोकेर लैजानेछन्। हेर्नुहोस्, आज हामी पवित्र आत्माको विरुद्धमा हामी झुटो बोल्दाखेरि कस्तो नतिजा भोग्नुपर्छ। हेर्नुहोस्, यस्तै नतिजा हामीले भोग्नुपर्छ। अनि लैजानेछन्। 10मा अनि तुरुन्तै त्यो उनका पाहुनेर लदी र परार त्याग गरी। जब जवानहरू भित्र आए त्यसलाई मरिसकेको देखेर बाहिर बोकेर लगे र त्यसको पतिको नजिकमा गाडिदिए। सारा मण्डलीमाथि र यी कुरा सुन्ने सबैमाथि ठुलो डर छायो। तपाईँलाई डर छाउनुपर्छ। अझै डर छाएन भने तपाईँको अवस्था पनि यही हुन्छ प्रियहरू। आज यो शिक्षाले हामीलाई के जनाउँछ भन्ने, पैसा भनेको रुपियाँ पैसाको मोह भनेको खराबीको जरा भनेको के रहेछ त? एक नम्बरमा लोभ रहेछ। यदि उनीहरूमा लोभ आथेन भने उनीहरूले भन्न सक्थे, त्यो त केही अधिकार त मण्डलीको थिएन, प्रेरितहरूको थिएन नि त, अधिकार त थियो नि। बरु साँचो बोलेको भए हजुर यतिमा बेचेको, यति तपाईँको चरणमा लिएका छौँ, यति हामीले घरमा राखेका छौँ भनेपछि के हुन्थ्यो, ऊ मर्नु पर्दैन थियो। आज हामीलाई यहाँ एउटा कुरा के सिक्दैछौँ भने यो रुपियाँ पैसा धनले चाहिँ हामीलाई नि के गर्न, झुटो बोल्न पनि सिकाउँदो रहेछ। तर परमेश्वरको वचनले भन्छ के गर्छ, झुटो नबोल्नु भन्छ। हामी जहिले पनि परमेश्वरलाई दिन्छु भन्छौँ, दिन सक्दैनौँ भने फेरि हो हामी झुटो बोल्दैछौँ। हामीले भाकल गरेको पुरा हुन सकेको छैन। त्यसैले तपाईँको जिन्दगी, तपाईँको जीवन त्यही तलमाथि भइराखेको त छैन। के तपाईँ र म यसरी नै हननिया र सफिरा जसरी नै मृत्युको मुखमा त पर्दै छैनौँ, होइन? हेर्नुहोस्, किनभने बाइबलमा भनेको छ पैसा भनेको नराम्रो कुरा भनेको छैन। तर यदि हामी पैसाको पछि नलागेर पैसा हाम्रो पछि लाग्यो भने फेरि आशिषको कुरा हो। आज तपाईँ र मैले जति पनि कमाइ गर्छौँ नि, त्यो कमाइद्वारा चाहिँ परमेश्वरको महिमा गर्नुपर्छ, सेवा गर्नुपर्छ भन्ने सोच राख्यौँ भने त्यो आशिषको कुरा हो। आज मसँग करोडौँ रुपियाँ मेरो हातमा आउँदै गर्दा पनि ममा लोभ आउँदैन भने त्यो आशिषको कुरा हो। आज मैले त्यो करोडौँ रुपियाँ मैले पाउँदै गर्दा पनि जो गरिब छ, जो खाना नपाएको छ, तिनीहरूलाई सेवा गर्न सक्यो भने आशिषको कुरा हो। हेर्नु आयो, त्यो मण्डलीले के गरेका थिए? त्यस्तै गरिराखेका थिए, सबैको त्यो नियम बनाएका थिए। किनभने होइन, मण्डलीमा त सबै एकै नासको हुँदैन नि, कोही गरिबको हुन्छ, कोही खाना नपाएको हुन्छ। उनीहरूले राम्रो नियम राखेका थिए, तर त्यो नियमभित्र चाहिँ हननिया र सफिरा चाहिँ बस्न सकेनन्। उनीहरूले झुट बोले, शैतानले उनीहरूलाई झुटको आत्मा हालिदियो। आज तपाईँले पनि त्यो शैतानलाई मौका दिनुभएको छ कि त्यो धनको पछाडि लाग्ने, त्यो धनलाई मूर्ति बनाउने शैतानले तपाईँलाई भनिरहेको छ कि? हामी सधैँ भन्छौँ परमेश्वर एकचोटि बोल्नुहुन्छ, पवित्र आत्मा एकैचोटि बोल्नुहुन्छ, शैतान चाहिँ घरि घरि बोल्छ। जब समयसम्म तपाईँले त्यो काम पुरा गर्नुहुन्न तबसम्म बोलेको बोले गर्छ, गर कि गर, गर कि गर, गर कि गर, गर कि गर गर्छ। तर पवित्र आत्मा एकैचोटि बोल्नुहुन्छ। किन? उहाँ चाहिँ अनुशासित हुनुहुन्छ, भद्र हुनुहुन्छ, इज्जतको परमेश्वर हुनुहुन्छ। अनि हामीले बाइबलमा अर्को हेऱ्यौँ भने नि यहुदा इस्करियोत भन्ने व्यक्ति छ, जो चाहिँ येशूको चेला हो। यसको विषयमा मैले अर्कै बात हिजो वचन बोलेर पनि युट्युबमा हालेको छु होइन। यहुदा इस्करियोतमा पनि के आयो? धनको लोभ आयो होइन। ऊ त 12 जना चेला मध्येको येशूको निम्ति एकदमै महत्त्वपूर्ण थियो। येशूले चुनेको 12 जना चेला मध्येको थियो। येशूसँगै खान्थ्यो, हिँड्थ्यो, बोल्थ्यो, सुत्थ्यो, सबै गर्थ्यो। तर पनि उसलाई के आयो? शैतानले उसलाई के गरिदियो त? अब लोभ हालिदियो। के लोभ हालिदियो? अब मैले येशूलाई पक्राइदिएँ भने प्रधान पुजारी कहाँ गएर भन्नु, अब गयो, पुरा शैतानले लोभ हालिदिएपछि गयो, मैले येशूलाई पक्राइदियो भने के दिन्छौ? तँलाई हामी चाँदीको 30 सिक्का दिन्छौ भन्यो। त्यसपछि ल पक्राइदिन्छु, डन भयो। अब कुरा चाहिँ डन भयो। के भयो? त्यो चाहिँ चाँदीको 30 सिक्कामा बेच्यो प्रियहरू। अनि त्योमा मत्ती 26 मा पढ्नुभयो भने त्यो छ। अनि मत्ती 27:1 के छ? त्यसले बेचिदियो, बेचिदियो, हातमा पर्यो। येशू प्रभु के गर्नुभयो? तिनीहरूको हातमा पर्नुभयो। अनि उहाँलाई चाहिँ अब क्रुसमा टाँग्न लगिँदै गर्दाखेरि उसले चाहिँ हेऱ्यो, हेर्दै गर्दा उसलाई चाहिँ गिल्टी फिल भयो, मैले चाहिँ गल्ती गरेको रहेछु, ओहो मैले चाहिँ यस्तो धर्मी मान्छेलाई, यस्तो कुनै पनि गल्ती नगरेको मान्छेलाई, यस्तो सोझो मान्छेलाई मैले चाहिँ 30 सिक्कामा बेचिदिएँ भनेर धर्मगुरुहरू थिम गयो, तपाईँको चाँदीको 30 सिक्का यहाँ छ, मैले गल्ती गरेँ, अब उहाँलाई छोडिदिनुहोस्, जेसुकै मतलब गर, हामीलाई मतलब छैन होइन, तेरो सिक्का जहाँसुकै लैजा, हामीलाई मतलब छैन, हामीले चाहिँ यसलाई के गर्ने हो, अब क्रुसमा टाँग्ने हो। भनिसकेपछि उसले पछुतो गर्यो र आत्महत्या गरेर मर्यो। थाहा छ? आज तपाईँलाई यो अवस्थामा नपुगाओस्। आत्महत्या भनेको आफ्नो शरीरलाई आफैलाई मार्नु भनेको हेर्नुहोस् त, येशूको 12 जना चेला आज तपाईँ र म मण्डली आउँदैछौँ, परमेश्वरलाई बुझेका छौँ, प्रेम गरेका छौँ, हामी अगुवा होला, लिडर होला, तर पनि परमेश्वरको निम्ति हामी दिनको निम्ति जब परीक्षा आउँछ नि पछि हट्न थाल्यौँ भने प्रियहरू, आज भोलि तपाईँ र मेरो त्यो अवस्था नआओस्। आज पछुतो गर्दै गर्दाखेरि नि धेरै ढिलो भइसकेको हुन्छ के, धेरै ढिलो हुन्छ। त्यही भएर हेर्नुहोस्, रुपियाँ पैसाको मोह भनेको खराबीको जड भनेको के गर्नु हो त? लोभमा लाग्नु हो। हामीलाई कसैले धन दिएर हामीलाई लोभ्याउँदैछ भने त्यसको पछि नलाग्नु हो। हामी परमेश्वरलाई इमान्दारीका साथ सोध्नु। आज धेरै मण्डलीमा, धेरै विश्वासीहरूमा यो धनको लोभले गर्दाखेरि धेरै मण्डलीहरू फाटेको छ, टुक्रिएको छ, यही कारणले गर्दा हो। त्यही भएर मण्डली यो धनको कारणले टुक्रिन्छ भने के हो त? त्यो राम्रो होइन, असल होइन। त्यही भएर तपाईँ र म जहिले पनि धनलाई चाहिँ मूर्ति बनाउने होइन, धनलाई चाहिँ हामीले के गर्ने हो? प्रयोग गर्ने हो, एउटा साधन मात्रै हो। त धनलाई नै मेरो सब थोक हो, यो बिना म बाँच्न सक्दैन भन्छ। तपाईँको खुबीले, तपाईँको क्षमताले, तपाईँको बुद्धिले गर्नुहुन्छ भने तपाईँ कहिल्यै पनि सफल हुन सक्नुहुन्न। परमेश्वरको हातमा राखिदिनु हुन्छ भने सबै कुरा सम्भव छ। अनि हामीले पुरानो करारमा हेऱ्यो भने एलिसाको नोकर गेहजी पनि जब धनको पछि लाग्यो, त्यसलाई पनि लोभ आयो, उमा के आयो? पुरा कोरा आएको छ, शिरदेखि पाउसम्म पुरा कोराले भरिएको छ है। एलिसालाई भेट्नको निम्ति थुप्रो धन सम्पत्ति सुन चाँदी लिएर आएका हुन्छन्। अनि एलिसाले भन्छन्, मलाई तिम्रो यो धन सम्पत्ति रुपियाँ पैसा चाहिँदैन, तिम्रै देशमा फिर्ता लैजाऊ भन्छ। अनि गेहजीलाई चाहिँ लोभ आउँछ, मेरो मालिकले नराखे पनि मैले चाहिँ यो धन मलाई चाहिन्छ भनेर ऊ झुट बोल्न गयो। जब ती मानिसहरू गइसके, पर पुगिसकेपछि दुग्रुँदै गएर भन्छ, म तपाईँ यो जो अघि दिने भनेको धन, जुन धन मेरो मालिकले लिनु भएन, अहिले मलाई लिन पठाउनु भएको छ भनेर उसले झुट बोल्यो। झुट बोल्दा बित्तिकै जब एलिसाले उनलाई गाली गरे, शरीरभरि कोर आयो होइन, कोर आएर ऊ सेतै फुल्यो।
हेर्नुहोस्, आज हामी यो अवस्थामा नजाउँ। कतिजना हामी धन पैसा रुपियाँ पाइन्छ भनेर पछि लाग्छौँ। एलिसा चाहिँ त्यस्तो व्यक्ति थिए, त्यस्तो चेला थिए जुन चाहिँ एलियाको अभिषेक पाउनको निम्ति दिन रात उनी उनको पिछा लागे, तर त्यो एलिसाको त्यो शक्ति अभिषेक चाहिँ गेहजीले थाहा पाउन सकेन। आज तपाईँ र म गेहजी जस्तो विश्वासी नबनाऊ, एलिसा जस्तो चेला बनाऊ, यहुदा इस्करियोत जस्तो आफूले त्यो गुरुलाई धोका दिने चेला नबनाऊ, हनन्या र सफिरा जस्तो श्रीमान श्रीमती नबनाऊ। श्रीमतीले दिँदैछ भने श्रीमानले नरोकाऊ, श्रीमानले दिँदैछ भने श्रीमतीले नरोकाऊ। किन हननियाले पनि सफिराले पनि के गरेको थिए, उनले रोकेको कारणले श्रीमान पापमा फस्यो र जब पापमा फसे दुवैजनाको मृत्यु भयो। हेर्नुहोस् प्रियहरू, आज तपाईँ र मैले दिँदै गर्दाखेरि तपाईँ र मैले चाहिँ परमेश्वरलाई आदर गर्ने कुरा हो। जसले हामीलाई जुन व्यक्तिलाई प्रेम गर्छौँ, आदर गर्छौँ, त्यही व्यक्तिलाई हामी दिन्छौँ है। अनि मण्डलीमा सिकाउने कुरा चाहिँ मजाले सिकाउनुहोस् भन्नुहुन्छ कि हामीलाई, किनभने जब हामी सिकाउँछौँ दिने कुराद्वारा त्यो व्यक्ति आशिषित हुन्छ। आज तपाईँको अभिषिक्त जनलाई मण्डलीलाई दिँदै हुनुहुन्छ भने त्यो परमेश्वरलाई प्रेम गर्नु, परमेश्वरले देख्नुहुन्छ। आज हामीले चाहिँ माग्न नपरोस् होइन। त्यही भएर के गरौँ, हामी धनको पछि नलागौँ। धन एउटा साधन हो होइन, धन ऊर्जा हो, तर पनि हाम्रो पछि धन लागेको राम्रो। धन तपाईँले कमाउँदै गर्दा नभन्नुहोस् कि यो लोभ मलाई नआओस्, प्रभु जति पनि छ यो तपाईँको कमाइ हो, तपाईँले दिनुभएको प्रभु धन्यवाद, यो द्वारा दशांश तपाईँको हो, हक लाग्ने कुरा, अधिकारै परमेश्वरको दशांश न, दशांश परमेश्वरको अधिकार हो, तपाईँले दिनै पर्छ दशांश। त्यो दशांश पछि दिने कुरा तपाईँको छुट्टै हो, तर दशांश अझै दिन सक्नु भएको छैन, दिन थाल्नुहोस्। तपाईँ अझै के गर्दै हुनुहुन्छ, अझै तपाईँको आँखा खुल्न सकेको छैन। हरेक मण्डलीले दिनुपर्छ, हरेक विश्वासीले दिनुपर्छ। मैले पनि दिन्छु, सबैले दिन्छु, मैले दिन्छु, हरेक कुरा गर्छु होइन। दशांशदेखि अरू कुरा दिनु चाहिँ तपाईँको हातको कुरो हो, तर तपाईँले 1 लाख कमाउँदै हुन्छ भने 10,000 त्यो परमेश्वरको हो। 90,000 तपाईँलाई मिल्छ भने 90,000बाट तपाईँले आशिष हुन्छ। तपाईँको खर्च, ऋण तिर्न, के गर्न, सबै व्यवहारहरू मिलाउन सक्नुहुन्छ। आज हामी विश्वासीहरूलाई 1000 रुपियाँको 100 रुपियाँ दिन केही ठुलो लाग्दैन, 10,000को 1,000 दिन केही ठुलो कुरा लाग्दैन। जब जब परमेश्वरले हाम्रो आशिष वृद्धि गर्दै लानुहुन्छ, 1 लाख 2 लाख पुर्याउनुहुन्छ नि, त्यो मान्छेले 2 लाख देख्दैन के, 2 लाखको 20,000 ठुलो देख्न थाल्छ। ओहो 20,000 दियो भने त म त कङ्गालै हुन्छु भन्न थाल्छ। जब यो हुन्छ के हो त, त्यो हननिया र सफिराको आत्मा भन्छु म त है। त्यही भएर दिनुहोस्, परमेश्वरलाई जति दिनुहुन्छ त्यो आशिषको कुरो हो। आज मण्डली सुकेर मण्डलीले खान नपाएर होइन कि परमेश्वरलाई आदर गरेर हामीले दिनुपर्ने हुन्छ। आमेन। आजको यो वचनद्वारा म विश्वास गर्दछु, मैले पनि बुझिसकेको छु। कहीँ कतै अझै पनि लोभ आएको छ भने प्रभु यो लोभ तपाईँले लग्नुहोस् है भन्छु मैले। त्यो धनमा त मेरो लोभै नजाओस्, यो आँखै नजाओस्, त्यो हात्ती हात्तीका नोटमा त यो मेरो आँखै नजाओस्। लोभ भनेको कहिल्यै पनि नआओस्, सधैँ अरूलाई दिने कुरा हो। किनभने त्यो कागजको खोस्टा हो। यो मेरो जीवन रह्यो भने मैले युज गर्ने हो। यदि मेरो जीवन सकियो भने के हुन्छ? यदि मैले हननिया र सफिराले चाहिँ लुकाएको छु भने परमेश्वरले अहिले मेरो परार लगिदिनु भयो भने त्यो पैसाको अर्थै छैन। तपाईँ र मैले युज गर्न नि पाउन, भेट्न नि पाउन, न जागिर खान सक्छौँ न के गर्न सक्छौँ। त्यसैले परमेश्वरलाई आदर गर्ने कुरामा हामी कहिल्यै पनि पछि नपरौँ। धेरै मानिसहरू देखेको छु मैले जो चाहिँ सुरु सुरुमा अलिक गरिबै हुन्छन्, 10,000 15,000 20,000 कमाइ गर्दाखेरि 2,000 लिएर दशांश दिनु ठुलो कुरा मान्दैनन्। जब वृद्धि हुँदै जान्छ 1 लाख 2 लाख 3 लाख 4 लाख कमाइ हुँदै गर्दाखेरि उनीहरूले चाहिँ त्यो ठुलो देख्दा रहेछन्। 5 लाखको 50,000 दिँदै गर्दा ठुलो देख्छन्, तर त्यो त जम्मा 50,000 मात्रै हो नि त। त्यसको कति रहन्छ? 4,50,000 त बाँकी रहन्छ नि। त्यो कुरा देखेको छैन मान्छेले। किन देखेको छैन भन्दा त्यो चाहिँ धनको पछि लागेको, धनलाई मूर्ति बनाएको कारणले गर्दा हो। आज तपाईँ र मैले त्यो मूर्तिलाई हटाउनुपर्छ, तोड्नुपर्छ। यदि तोड्नु भएको छैन भने आज तोड्नुहोस्, पखाल्नुहोस् र जानुहोस्। अनि दिन सक्नु भएको छैन भने दशांश अब यो महिनादेखि दिन थाल्नुहोस् त, तपाईँलाई केही जस्तो लाग्दैन, तपाईँलाई आशिष हुन्छ। हरेक कुरामा परिवारमा शान्ति हुन्छ, मेलमिलाप हुन्छ, होइन? नमिलेका कुराहरू मिल्न थाल्छ क्या। यो मैले के गरेको छु, मैले उदाहरण, मैले अभ्यास गरेको कारणले पाएको छु, मैले अभ्यास गरेको छु है। अनि त्यसैले हामी चाहिँ के गर्नुपर्छ, दानी विश्वासी बन्नुपर्छ। हामी चाहिँ अरूलाई सहायता गर्ने, अरूलाई प्रेम गर्ने व्यक्ति बन्नुपर्ने हुन्छ। आमेन।